ल हेर्नुहोस् है साथी हो, ल हेर्नु है साथी हो, यस्तो छ है हाम्रो बोट चाहिँ। यो माथिको चाहिँ ल है साथी हो, ल हेर्नु है साथी हो। नमस्कार है साथी हो। साथी hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमा धेरै दिन पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आजको मेरो भिडियोको बारेमा भन्नुपर्दा आजदेखि हाम्रो फाइबर बोर्ड जडान गर्ने विषयमा हामी चाहिँ निरन्तर अगाडि बढ्नेछौँ। र आज चाहिँ हामी फाइबर बोर्ड लिन पोखरा जाँदैछौँ है साथी हो। त्यस पछाडि हामी फाइबर बोर्ड लिएसँगै लगत्तै हामीले गाडीको पुरानो टायरहरू सङ्कलन गरेर अनि हाम्रो यो बास्केटबल भलिबल ग्राउन्डको साइडमा एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ हामीले आगो लगाएर, आगो लगाए पछाडि आगोको रापले चाहिँ निकै असर गर्छ भन्ने सुनिएको छ। त्यही भएर हामीले आगो लगाएर त्यसलाई केही हदसम्म कमजोर बनाउने प्रयास गर्नेछौँ। त्यस पछाडि निरन्तर हामीले झारा लगाएर खाल्टो खन्ने, अनि खाल्टो खने पछाडि ग्राउन्डको ब्यालेन्सहरू कस्तो हुन्छ, साइजहरू त्यो सबै नापजाप गर्ने। त्यस पछाडि हामीले पोलहरू ठहराउने, पोल ल्याएर अनि त्यस पछाडि फाइबर बोर्ड जडान गर्ने भन्ने हाम्रो योजना छ। त्यो सबै म तपाईँहरूलाई सरसर्ती काम भए पछाडि देखाउँदै जानेछु है त। आज चाहिँ ट्याक्क मङ्सिरको 1 गते यात्रा चाहिँ यस्तो छ है साथी हो। हिमालहरू सर माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी। साथी हो, हामी चाहिँ फाइबर बोर्ड यसरी लिएर जाँदैछौँ है यस्तो गाडीमा। बोट चाहिँ
यस्तो गरेर नि आइँदो रहेछ नि पहिलोचोटि।
यस्तो छ है साथी हो। हाम्रो यात्रा चाहिँ गाडी चाहिँ यस्तो छ, अनि बोट चाहिँ यता छ है साथी हो।
देखिएछ, माछापुच्छ्रे देखिएछ।
ल गुड मर्निङ है साथी हो। अहिले चाहिँ यो ढुङ्गाको लागि यो टायरहरू अब हामीले केही छिनमा जलाउने भनेर यहाँ तयारी गर्दैछौँ है साथी हो। ल हेर्नुहोस् है साथी हो, हामीले टायर मार्फत चाहिँ यो ढुङ्गालाई यसरी जलाउँदैछौँ। यो ढुङ्गाले चाहिँ खेलाडीहरूलाई अलिकति होइन धेरै असहज बनाएको थियो। पड्किँदैछ छेउछेउको। आगोको माथि चाहिँ यस्तो कैँयोको फुल छ। ल ल साथी हो, ढुङ्गा चाहिँ चर्किँदैछ, पड्किँदैछ है ढुङ्गा चाहिँ। ल हेर्नुहोस् है साथी हो, हाम्रो काम चाहिँ यसरी हुँदैछ है। यो ढुङ्गाको लागि तर्तेक हुँदैछ। ल हेर्नुहोस् है साथी हो, ढुङ्गा चाहिँ यति फुटिसकेको छ, यति जाँदैछ है साथी हो। यस्तो भएको छ ढुङ्गाको अवस्था चाहिँ है साथी हो। घटै घटो तलै जरेसम्म गएछ यो। ल हेर्नुहोस् है साथी हो, ढुङ्गा चाहिँ एम्नी फुटिसक्यो।
तलको ताला नि यस्तरी गइसक्यो। यस्तो छ, यत्रो यत्रो ढुङ्गाहरू गएको छ है साथी। लगभग यता कुनातिरकोलाई चाहिँ अझै नि टायर बाल्नु पर्ने रहेछ है साथी हो। यस्तो यत्रो ढुङ्गा। गुड मर्निङ है साथी हो, आज पनि काम धमाधम चल्दैछ। ल है साथी हो, यहाँ चाहिँ ढुङ्गा हान्दै। ल हेर्नुहोस् है साथी हो, यहाँ खाल्टो खन्दैछौँ है हामीले चाहिँ। यो चाहिँ यताको उतापट्टिको चाहिँ सुरु गरिएको छैन। नमस्कार है साथी हो, यतातिर धमाधम गिटी कुट्दैछन् साथीहरूले, उतातिर ढुङ्गा खर्दैछन्। ढुङ्गाको यस्तो ढुङ्गाको जरा जरा पुग्नु लाग्छ है त्यहाँ चाहिँ। ल हेर्नुहोस् है साथी हो, यहाँ चाहिँ साथीहरूले ढुङ्गा थुप्रो थुप्रो छन् है साथीहरूले। खाल्टो चाहिँ पुरा भइसकेको छ दुई तर्फीकै। यस्तो छ है साथी खाल्टो चाहिँ। यो चाहिँ 5.5 फिट। ल हेर्नुहोस् है साथी हो, ढुङ्गा चाहिँ यत्रो भयो है, यहाँदेखि यहाँसम्म अझै नि यत्रो छ। यसको जरा चाहिँ कहाँ छ भन्ने थाहा छैन। ल हेर्नुहोस् है साथी हो, बास्केटबलको फाइबर बोर्ड गाड्नुको लागि खाल्टो यसरी खनेको छ र यसलाई अहिले चाहिँ हामीले सोलिङ लगाइँदैछ साथी हो।
बाकुलो ल्याउनु कालो प्लास्टिक
हेर्नुहोस् है साथी हो, काम चाहिँ यसरी भटाभट भइरहेछ। त खाल्टो नि भइसक्यो। यस्तो छ है साथी हो, यो हाम्रो चाहिँ खाल्टोमा यो सोलिङ बिछाउने काम नै भइसक्यो। अब यसको माथि चाहिँ थोरै ढलान गर्ने, कङ्क्रिट गर्ने यस्तो छ। यता नि गिटी कुट्दैछन् यहाँ चाहिँ। अनि यताको खाल्टामा नि यस्तो छ है, सोलिङ गरिसकेको छ। यहाँ चाहिँ एकछिन पछाडि ढलान गर्ने भनेको छ है साथी हो। ल हेर्नुहोस् है साथी हो, यहाँ त्यो खाल्टोको जरामा सोलिङ पछाडि चाहिँ कङ्क्रिट बिछाउँदैछौँ है हामीले चाहिँ।
नाला उता
यस्तो छ,
मलिन्छ नि। स्विमिङ पुल बनाउनु भएको सन्तोष सर।
यस्तो छ है साथी।
पानीले डोरो डोरो त देखाइदिएको त त्यस्तो हेरेर डोरो के डोरो।
ठ्याक्कै बरु पाइप हालेर हट्दैमा चाहिँ कङ्क्रिट हालेको सजिलो अनि माथि प्लेट टक्क उठेछ, नटबोल्ट हाल्न सजिलो।
खाल्टोको हाइट चाहिँ 5 फिटको छ है साथी हो, 5 फिट। यहाँदेखि यता चाहिँ यसको उतापट्टिको चाहिँ यो माथिको यो काठ चाहिँ निकालिसकेको छ है साथी हो। अहिले यो पोल चाहिँ त्यो वेल्डर आए पछाडि काटेर निकाल्ने। यताको खल्टा चाहिँ यस्तो छ। यसको नि हाइट चाहिँ 6 फिट थियो, तर यहाँ चाहिँ कङ्क्रिट गरेर 5 फिटको बनाएको छ है। यस्तो छ साथी हो। ल हेर्नुहोस् है साथी हो, पोल चाहिँ हाम्रो ग्राउन्डमा आइपुग्यो है गाउँमा। पोल अहिले ग्राउन्डमा आइपुगेको छ है साथी हो। केटाहरूले ढलान गर्नुको लागि सिमेन्ट झार्दैछन् सोह्र बोरा यसरी। ल है साथी हो, पोल चाहिँ यसरी ग्राउन्डमा ल्याइयो है। यस्तो छ पोल चाहिँ, यस्तो छ है साथी हो। पोलको डिजाइन चाहिँ अर्को ल्याइसकेको छ, यो बल्ल ल्याइयो, दुइटै आइसकेको छ। ल है साथी हो, पोल चाहिँ ग्राउन्डमा ल्याइसकियो। पोलको डिजाइन चाहिँ यस्तो छ,
त्यो नौ त खल्टा एक साह्रो भने त ठोकिँदो रहेछ कि माथि।
यस्तो छ है साथी। ल है साथी हो, यो चाहिँ पुरानो पोल निकालियो है साथी हो। यो चाहिँ नयाँ पोल फाइबर बोर्डको लागि, यो चाहिँ हाम्रो पुरानो ढालियो है साथी हो यहाँ जराबाट। ल यस्तो छ है साथी हो, पोल चाहिँ ठडिसकेको छ। यस्तो छ है हाम्रो बोर्ड चाहिँ। ल हेर्नुहोस् है साथी हो, ट्याक्क लगाएर यहाँबाट हेर्दा यस्तो देखिन्छ, यस्तो छ है साथी हो। ल है साथी हो, हाम्रो फाइबर बोर्ड चाहिँ फिनिस भइसक्यो। फाइनल्ली हाम्रो गाउँमा चाहिँ फाइबर बोर्ड चाहिँ ट्याक्क लगाएर जडान भइसक्यो, पेन्टिङ नै भइसक्यो। अब तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि आगामी दिनमा फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट म पनि ओझेल पर्न चाहन्छु। Bye bye, see you next video.